नमस्ते सबैजनालाई फेरि है। आज नेप्सेको अपडेट लिएर फेरि हामी आइसकेको छौँ नेप्सेको साइकल च्यानलबाट। आज 10th April 2026, नेप्सेको क्लोजिङ आज 2837.78मा भएको छ भने 13 पोइन्ट्सले आज खस्यो है। मार्केट चाहिँ 13 पोइन्टले खसेको छ विथ भोल्युम। भोल्युम कम आएको भए चाहिँ अलिकति ठिकै छ, खसे पनि कम भोल्युम छ भन्नुहुन्थ्यो, तर भोल्युम पनि त्यस्तै सपोर्ट गरेको छ। भोल्युमले पनि खसेको चाहिँ 209वटा स्टक चाहिँ डिक्लाइन भनेको तल खसेको छ, 3वटा अनचेन्ज, 56वटा चाहिँ अलिकति बढेको देखिन्छ, जसमा चाहिँ हेर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ आइपिओहरू देखिन्छ है त। सो मैले यो चाहिँ अब नेप्से चाहिँ 1 आवरको चार्टमा हेरिरहेको छु अहिले। यो चाहिँ पहिलाको यो भनौँ न सप्लाई जोनलाई मैले एउटा बक्स बनाएर चाहिँ हेरेर बसेको छु। जहाँसम्म लाग्छ यतैबाट यतै छुनुपर्ने थियो। आज 2860 कट्नुपर्ने थियो भनेको थिएँ मैले हिजो, र 2860 चाहिँ फर्स्ट मिनटमा कटेको थियो होइन, फर्स्ट मिनटमा कट्यो। त्यसपछि 2866सम्म पुगेर चाहिँ फल आउन सुरु भयो नेप्सेमा। र के गरेको छ भने नेप्सेले चाहिँ क्लोजिङमा चाहिँ यो जुन ट्रेन्ड लाइन छ त्यो नै ब्रेक गरेर क्लोजिङ दिएको छ। सो आउने दिनमा पनि के हुन्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। नेप्से यसरी नै यसलाई नै फलो गर्छ भने फेरि पनि अलिकति फल आउँछ भन्ने जनाउँछ होइन। अब 2850सम्म मात्रै बसेको भए पनि के हुन्थ्यो, 2850सम्म मात्रै बसेको भए पनि ल ठिक छ क्लोजिङ राम्रो दियो भन्नुहुन्थ्यो, त्यो पनि भएन अलिकति। अथवा अरू अब आउने दिनमा चाहिँ यसले फेरि यो ट्रेन्डलाई रिभर्स गरेर चाहिँ 2867 त्यही अस्तिको हाईसम्म पुगेर फेरि यताबाट आउन सक्ने चान्स बढ्छ। सो अब आउने दिनमा मन्डे भनौँ न, मन्डे तपाईँको नेप्से चाहिँ योभन्दा माथि जानुपर्ने हुन्छ है, योभन्दा माथि जानुपर्ने हुन्छ राम्रो हुनको लागि। र नेप्से आज किन यसरी फल आएको हुनसक्छ भने फर्स्टमा चाहिँ हाइड्रोमा चाहिँ अलिकति सेलिङ आएको छ, हाइड्रो इन्डेक्समा सेलिङ आइरहेको छ। पक्नुहोस् है त, म हाइड्रो इन्डेक्स लगिहाल्छु डेलीमा राखेर यो हाइड्रो इन्डेक्स एकचोटि हेरिदिउँ। हाइड्रो इन्डेक्समा के छ भने तपाईँको यो अस्तिको हायर हाई बनाएको छ है। अस्ति हायर हाई तपाईँको 4106तिर रहेछ, 4106, त्यता चाहिँ जाँदैछ हाइड्रो चाहिँ। अब यसो हेर्दाखेरि जाने क्रम जारी छ, त्यहाँ छोएको छैन, त्यहाँ छोएर के हुन्छ भन्ने कुरा हो। त्यहाँ सप्लाई जोन भए यो तपाईँको अस्तिको हायर हाई र माथि पुग्दाखेरि यो यहीँ ठाउँबाट सप्लाई आउन सक्ने चान्स धेरै छ। अब र हाइड्रो बढ्नको लागि अरू स्टक्स, हाइड्रो स्टक्सहरूमा पनि पैसा पुग्नु पर्यो पम्प हुनको लागि, त्यसपछि मात्र यो फोडेर माथि जान सक्छ हाइड्रो इन्डेक्स, नत्र यतैबाट सप्लाई आयो भने धेरै जस्तो हाइड्रो स्टक्समा सप्लाई आउन सक्छ। अब आउने दिनमा यो सप्लाई जोनतिर सतर्क रहनु होला। के गर्ने त, हाम्रो हाइड्रो स्टक्स अहिलेको लागि ठिक छ, केही भएन। यहीबाट फल आउन थाल्यो भने तपाईँ बुझ्नुहोस् तपाईँको पनि प्रफिट बुक गर्ने बेला भयो, नत्र लङ टर्मलाई त ठिकै हुन्छ। लङ टर्मलाई त्यस्तै तल आयो भने एउटा सपोर्ट जोन यो 4000को लाइनलाई सपोर्ट बनाएर बस्छ कि हाइड्रो इन्डेक्स होइन, त्यहीबाट साइडवेज पनि खेल्न सक्छ, साइडवेज खेल्दै माथि जान सक्छ, त्यो पनि हुनसक्छ। सो हेर्दै गर्नु होला हाइड्रो इन्डेक्स है। तपाईँको धेरै जस्तो स्क्रिप्ट चल्ने भनेको हाइड्रोमै हो। अरू इन्डेक्सहरू हेर्नु पर्दा चाहिँ तपाईँको फाइनेन्स इन्डेक्स हेर्दाखेरि आज के छ फाइनेन्स इन्डेक्समा? फाइनेन्स इन्डेक्समा पनि आज त्यस्तो विधि राम्रो चाम चाहिँ छैन। जस अप ट्रेन्ड चाहिँ फलो गरेको छ, सानो अप ट्रेन्ड फलो गरेको छ, अलिकति ट्रेन्ड लाइनलाई रेस्पेक्ट चाहिँ गरेर माथि चाहिँ फर्किरहेको रहेछ। राम्रै छ फाइनेन्स इन्डेक्समा। तपाईँहरू है कतिजना फाइनेन्स होल्डर हुनुहुन्छ, होल्डै गरेर बस्नुहोस्। अब नयाँको लागि एउटा दुईवटा फाइनेन्सहरू पनि हामीले भनिसकेका छौँ हिजो अस्तिको दिनमा, फाइनेन्समा ठिकै छ। अनि तपाईँको माइक्रो फाइनेन्स पनि हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा पनि अलिकति आज चाम छैन, फलै देखिएको छ। यो पनि अप ट्रेन्डै जारी छ, ट्रेन्ड लाइनै रेस्पेक्ट गर्दै माथि गइरहेको छ। जस यसो हेर्दाखेरि इन्डेक्स हेर्दाखेरि यो पहिलाको सप्लाई जोनलाई उसले फेरि यतैबाट सप्लाई खाएको देखेको छ। अब आउने दिनमा यहाँबाट बढ्छ भने यसलाई सपोर्ट जोन बनाउन थाल्छ भनेर बुझौँ माइक्रो फाइनेन्स इन्डेक्सले, नत्र फेरि यतैबाट फेरि फल आउन सक्छ भनेर बुझ्नुपर्ने हुन्छ। र अब अर्को एउटा इन्डेक्स हेर्छौँ हामी, यो चाहिँ ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङमा चाहिँ तपाईँहरू त्यस्तो तनाव लिनुपर्ने स्टक्सहरू यसो हेर्दाखेरि तनाव लिनुपर्ने छैन। ब्याङ्किङ भनेको अलिकति बिस्तारै बढ्ने कुरा हो, एकैचोटि बढ्दैन। यो पहिलाको सप्लाई जोनलाई यसले फेरि एकचोटि सपोर्ट जोन बनाउँछ जस्तो देखिरहेको छ, किनभने यहाँ भित्र छिर्यो, भित्र छिरेपछि यहीँबाट बढ्न थालेको छ। यतै क्लोजिङ हुनुपर्ने थियो, भएन, यतातिर क्लोजिङ भयो। अब आउने दिनमा पनि यतातिर खेल्छ भने साइडवेज खेल्छ, साइडवेज खेल्यो भने ब्याङ्किङ स्टक्स सबैहरूसँग छ भने मजाले होल्ड गरेर बस्ने। तपाईँलाई ब्याङ्किङ स्टक्स पनि हामीले अस्ति भनिसकेका छौँ है, के के छ भनेर लिन सकिने।
के के छ भनेर भनिसकेका छौँ। अब आयो एकचोटि हामी अब नेप्से अलिकति बढिरहेको सपोर्ट भइरहेको कारण चाहिँ के हो भनेर जान्छौँ है त। त्यसको लागि चाहिँ फर्स्टमा हामी गेनर्समा हेर्छौँ। यो तपाईँको पाल्पा सिमेन्टको भर्खर स्टार्ट भयो, तपाईँ होल्ड गरेर बस्ने हो मजाले है। पहिला 1000 पुग्न दिनुहोस्, बिस्तारै 800 1000 त्यतिसम्म पुग्छ भन्ने एउटा हुन्छ, किनभने म्यानुफ्याक्चरिङ हो। हाम्रो रिलायन्स स्पिनिङ मिलले एकदमै पुस गरेर यसलाई पनि अलिकति सहयोग गर्छ होला देखिन्छ। सुपर कुदी भयो, हाइड्रो पावर भयो, यो पनि 1000 पुग्छ, पुगिहाल्यो। अब अझै पनि होल्ड गर्नुहोस्, कति बेला सप्लाई आउँछ त्यो बेला सतर्क रहनु होला। होटल फरेस्ट इन पनि 800 पुग्छ भन्ने थियो, 800 पनि बिस्तारै पुग्दैछ, त्यो पनि है होल्ड गरेर बस्नुहोस्। धेरै जस्तो चाहिँ आइपिओ नै छ। भुजुङ पनि 1100 घटिसकेको छ, मजाले होल्ड गर्नुहोस्। अस्ति यता सप्लाई आइसकेको थियो, त्यही पनि यो तल जान मानेन र माथि नै आउन थाल्यो। I think अब अपरेटर्स होइन ब्रोकर्सहरू पनि यसमै छन्, भुजुङमा पनि छ। सुपर खुदी सरी सूर्यकुण्ड पनि आज 800 पुग्न सफल भयो, 1000को यात्रा हुन्छ। हाइड्रो पावर इन भइहाल्यो होइन। रिजलाइन हाइड्रो पावर यो पनि 1000को यात्राको लागि कुर्नुहोस्। र यो शिखर पावर डेभलपमेन्ट आजदेखि आएको छ, आज सर्किट लागिहाल्यो, 300बाट स्टार्ट भएको छ, राम्रै छ, पढ्नेहरूले मजाले होल्ड गरेर बस्ने। रिलायन्स स्पिनिङ मिलमा पनि टप चाहिँ लागिसकेको जस्तो जस्तो देखिन्छ, तर त्यस्तो नराम्रो चाहिँ देखिएको छैन। विथ भोल्युम र माथि बाइङ प्रेसर एकदमै छ, अझै पनि तपाईँहरू होल्ड गरेर बस्नु होला। रिलायन्स स्पिनिङ मिललाई पनि त्यस्तै आयो भने यस्तै रेड क्यान्डल साथ तलतिर आउनु थाल्यो भने चाहिँ बरु प्रफिट बुक गर्न सक्नुहुन्छ यसमा है त। र अर्को स्टक्स एउटा आज हिमालयन हाइड्रो पावर लिमिटेडले चाहिँ अब एकदम सरप्राइजिङली नै माथि सिधै सप्लाई जोनतिर चाहिँ बढ्न सफल भएको छ। आजको दिनमा यतातिर किनेर राख्नु भएको थियो भने सर्ट टर्मको लागि चाहिँ टार्गेट चाहिँ पुरा भइसकेको छ। अबको दिनमा यो एचएचएलले 400 भन्दा माथिको क्लोजिङ दिन थाल्यो भने सिधै टार्गेट 460तिर हुन्छ है। तपाईँहरूको एचएचएल हेर्दै गर्नुहोला। तर यो सप्लाई जोनबाटै फेरि फर्क्यो भने तपाईँको बाई जोन 340देखि 330मा फेरि हुन आउँछ। एचएचएललाई हेर्दै गर्नुहोला। आजको दिनमा यसले सप्लाई जोनलाई छुन सफल भएको छ विथ भोल्युम। भोलिको दिन पनि मन्डेतिर बढ्छ हो, यो बढ्छ। 400 भन्दा माथि क्लोजिङ दियो भने 460को टार्गेट राख्नुहोला। अब मकरको चाहिँ लकिन खुल्दैछ, त्यही भएर अलिअलि बढेर प्रमोटरहरूले पनि यसो अझै पनि प्रफिट अलिकति ग्यादर गरेर चाहिँ निस्किने कुरा हुनसक्छ यसमा है त, त्यस्तो गर्नु होला। ल ठिक छ, अब म तपाईँहरूलाई हाइड्रोको केही स्टक्सहरू देखाउँछु जहाँ चाहिँ आज के भयो भनेर हेर्न सक्नुहुन्छ। एउटा एचडिएचपिसी, एचडिएचपिसीमा त्यस्तो अस्तिसम्म राम्रो त राम्रै छ, अहिले पनि राम्रै छ एउटा होइन। ट्रेन्डलाई फलो गरिरहेको छ, आजको दिन पनि ट्रेन्ड नै फलो गरेर क्लोजिङ दिएको छ। डोजी क्यान्डल एकदमै मजाको इन्डेसिसिभ क्यान्डल देखिन सकिन्छ। यसको टार्गेट तपाईँको 250देखि 260सम्म भनेको थिएँ, त्यहाँसम्म पुग्न सक्छ। तपाईँहरू होल्डर्स हुनुहुन्छ भने मजाले होल्ड गरेर राख्ने हो। यो ट्रेन्ड ब्रेक हुनु भएन, ट्रेन्ड ब्रेक भयो भने यतैबाट सप्लाई आयो भनेर बुझ्नुहोस्, किनभने हाइड्रो पावर पनि सप्लाई जोनमा छ। हाइड्रो पावर सप्लाई जोन भएपछि तपाईँको स्टक्सहरू पनि सप्लाई जोनतिर पुग्न सक्छ। त्यही भएर यो ट्रेन्डलाई फलो गर्दैछ मजाले होल्ड गर्ने, यो ट्रेन्डलाई ब्रेक गरेर तल क्लोजिङ दिन थाल्यो भने तपाईँहरू पनि निस्किनु पर्ने हुन्छ। त्यो भयो। र अर्को आयो बिएचएल। बिएचएल पनि तपाईँको 230 क्लोजिङ छ। तपाईँको यो tweezer, I think tweezer top भनिन्छ यस्तोलाई होइन, क्यान्डल दुइटा टेक त्यस्तै बनाएको छ, जस्तो बाइङ त्यस्तै सेलिङ टाइप्सको क्यान्डलहरू बनेको छ। यसमा चाहिँ अलिकति सतर्क हुनुहोला। यसो हेर्दाखेरि बिएचएलले चाहिँ ट्रेन्ड ब्रेक गरिसकेको छ। यसो 15 मिनटतिर हेर्दाखेरि ट्रेन्ड ब्रेक गरिसकेको जस्तो देखिन्छ। यसलाई चाहिँ बरु सेलिङ साइडतिर हेर्न सकिन्छ अब आउने दिनमा, किनभने यो यस्तै नै ट्रेन्ड फलो भइरहेको भए होल्डिङ गर्ने, तर ट्रेन्ड ब्रेक गरेर चाहिँ मजाले तल खस्न थालेकोले चाहिँ तपाईँले अब हेर्नुपर्ने हुन्छ आउने दिनमा। आज त 230तिर दियो, 230 भन्दा तल दिनु हुँदैन भनेको थिएँ मैले ग्रुप मेम्बर्सलाई पनि। आज 230 दिएको छ। इफ यहाँबाट फेरि तलको ओह्रालो लाग्न थाल्यो भने यसबाट निस्किनुपर्ने देखिन्छ। लङ टर्मलाई भने त्यस्तो नराम्रो चाहिँ छैन। लङ टर्म होल्ड गर्छु म भन्ने मान्छेहरूले चाहिँ यो बिएचएललाई होल्डै गरेर राख्न पनि सक्नुहुन्छ, भोलि पर्सि राम्रै चाम देखिन सक्छ। अहिलेलाई सर्ट टर्म ट्रेडिङको लागि हेर्ने हो भने चाहिँ यो बिएचएलले चाहिँ सेलिङ सिग्नल दिइसकेको छ भनेर बुझ्नु होला है। सर्ट टर्मको लागि हेर्ने हो भने, लङ टर्मको लागि भने चाहिँ मजाले होल्ड गरेर राख्ने हो है त तपाईँहरूले। यो भयो। अर्को आउँछ हामी यो एनएचपिसी, एकदमै चलेको स्टक्स भयो। एनएचपिसीमा मैले भनेको थिएँ 330को टार्गेट आज पनि ठिकठाकै दिएको छ, अप ट्रेन्ड चलिरहेको छ, 330को टार्गेट छ। त्यसपछि के हुन्छ हेर्छौँ हामी। अहिलेलाई होल्डिङै गरेर राख्नु होला एनएचपिसीमा है त। टर्नओभर पनि राम्रो छ, भोल्युम राम्रै ल्याएको छ यसले पनि है। तपाईँहरू मजाले यसलाई होल्ड गरेर राख्नु होला भएकोहरूले। अब इन्ट्री भनेको त्यसै तलतिर हुन्थ्यो, अहिलेलाई इन्ट्री गराउँदैनौँ। रिद्धि एकचोटि हेरिदिउँ, रिद्धिमा पनि सप्लाई आइसक्यो, हाइड्रो पावरै पऱ्यो, यो पनि सप्लाई जोनै थियो। यताबाट अलिकति साइडवेज खेल्छ होला होइन, भित्र आज छिरेर रिजेक्ट भएर तल फर्किएको छ। यताबाट फेरि तलतिर जान थाल्यो भने 310को लाइनतिर आउन सक्छ यो रीति, नत्र साइडवेज यतैतिर खेलेर बसेर फेरि माथि पनि जान सक्छ। सो भएकोहरूले एकछिन होल्डै गरेर राख्नुहोस्, तलतिर लाग्न थाल्ने प्रफिट बुक गर्नेतिर हेर्नुहोला। अर्को आयो solo hydro power. Solo hydro पावरले मैले यसो हेर्दाखेरि 775 अरू 778 भन्दा माथि चाहिँ क्लोजिङ दिनुपर्ने थियो, जुन दिएन। अब आउने दिनमा एउटा जुन यो ग्रेभस्टोन डोजी बनाएको छ, टपमा यस्तो ग्रेभस्टोन डोजी बनाउँदाखेरि सेलिङ प्रेसर हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि त्यहाँबाट सेलिङ आउन सक्छ भनेर बुझ्नुहोला। तपाईँहरू यसो हेर्नुहुन्छ भने तपाईँ यसलाई अबको आउने दिनमा इफ यो ग्याप पनि फिल गर्न सक्छ, यतैबाट सेलिङ पनि आउन सक्छ, तपाईँहरू हेर्नुपर्ने हुन्छ है। अब मन्डे तपाईँले एसओएचएललाई चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँहरू होल्डरहरूले चाहिँ इफ यहाँबाट सेलिङै आयो भने तपाईँ पनि निस्किनुहोस्, किनभने टप हुनसक्छ यो। तर यहीँबाट फेरि बढेर क्लोजिङ दिन थाल्छ जस्तो देखियो भने तपाईँहरू होल्ड गर्ने है त। एकेजेसिएल मैले हिजो पनि भनिसकेको छु, यता नि सेलिङ सप्लाई जोनतिर छ, सप्लाई आइरहेको पनि छ। यो पनि if in case अहिले त अप ट्रेन्डमै देखिरहेको छ होइन, त्यस्तो छैन, ब्रेक पनि भएको छैन, अप ट्रेन्डमै छ। यहाँ पुग्यो भने 430तिर पुग्न सक्छ, नत्र त्यतैबाट सेलिङ आयो भने यो ब्रेक हुन्छ है, माथि जान्छ र त्यो सप्लाई जोनमा ब्रेक भइदियो भने यो ट्रेन्ड लाइन ब्रेक भएर तल जान सक्छ। हेर्दै गर्नुहोला, अहिले होल्ड गर्नुहोस्। शिवममा चाहिँ तपाईँको अलिकति सेलिङ आएको छ, 690 भन्दा माथि क्लोजिङ हुनुपर्ने थियो, आजको दिनमा भएन, यो 685मा भएको छ, अलिकति सेलिङ आयो। अब शिवम होल्डर्सहरूले गर्ने के त, लङ टर्मलाई हो भने मजाले होल्ड गरेर बस्ने है, तर सर्ट टर्म हो भने चाहिँ यसले ट्रेन्ड ब्रेक गरेको हुनाले तपाईँहरू पनि यसलाई स्टप लस अर प्रफिट बुकको लागि गर्नु हेर्न सक्नुहुन्छ है त। शिवमको लागि सर्ट टर्मको लागि हेरिराख्नु भयो भने चाहिँ तपाईँले profit book or stop loss गर्ने, अर तपाईँ लङ टर्मको लागि हो भने चाहिँ मजाले होल्ड गरेर बस्ने। अब एउटा दुईवटा स्टक्समा हेर्छौँ, त्यसपछि आजको लागि भिडियो यो क्लोज गर्छु म। एनआरएनमा पनि सेलिङ आउन थाल्यो, यतैबाट अलिकति सप्लाई जोन बाइङ जोनतिर लाग्छ होला, 1540तिर फेरि आउन सक्ने देखेको छु। तर if in case यो रेजिस्टेन्स सरी यो सपोर्ट जोनलाई तल क्लोजिङ दिन्छ भने मात्रै बाइङ जोनतिर फेरि आउँछ, यो 1550देखि 1540तिर आउन सक्ने सम्भावना हुन्छ है त। एनआरएनलाई पनि हेर्दै गर्नु होला, बाइङ अपर्च्युनिटी नकिनेकोले बाइङ अपर्च्युनिटी हेर्नुहोस्, भएकोले होल्ड चाहिँ गर्ने हो। मन्डेतिर फेरि सेलिङ आयो भने तपाईँहरू ब्रेक, यो सपोर्ट लाइन ब्रेक गऱ्यो भने तपाईँहरू पनि निस्किनुपर्ने हुनसक्छ है त। अब अपी एकचोटि हेरिदिउँ, अपी पनि साइडवेज खेलेको छ, यो आउने दिनमा यस्तै साइडवेज खेलेर बसिरहेको छ भने यो फेरि बढ्छ है अपी। याद गर्नु होला, साइडवेज खेलेर बस्छ भने एकुमुलेसन हुन्छ, एकुमुलेसन भएपछि बढ्छ, नत्र डिस्ट्रिब्युसन हो भने यतैबाट फल आउँछ। अपी भएकोले होल्डै गर्ने हो, नयाँ इन्ट्री यसमा दिँदिनँ म है त, नयाँ इन्ट्रीको लागि सिग्नल चाहिन्छ। ठिक छ, मैले हाइड्रो स्टक्स आज धेरै हेरेँ, किनभने हाइड्रोमा एकदम सेलिङ सप्लाई जोनमा पुगेकोले हाइड्रो स्टक्सहरूमा अलिकति सेलिङ र तल तल खसिरहेको देखेको छु। नेप्से खस्नुको कारण पनि I think अब हाइड्रो इन्डेक्ससँगै हाइड्रोको स्टक्सहरू र धेरैवटा हाइड्रो मात्रै होइन, धेरैवटा स्टक्सहरू पनि आज फल आएको छ, धेरै सेलर्स पनि आएको छ। I don't know अब ठ्याक्कै यसको कारण के हुनसक्छ। कतिले चैत्र मसान्त भन्छ, कतिले अब इन्फ्लेसनको कुराहरू पनि लिएर आउँछन्, धेरै कुराहरू लिएर आउँछन्। बजारमा त्यस्तो विधि अझै पोजिटिभ चाम चाहिँ आएको छैन। हिजोसम्म बुलिस सिग्नल जस्तो देखिएको बजार आज चाहिँ फेरि अलिकति खस्किएको देखिएको छ र आउँदो दिनमा मन्डेदेखि अब अलिकति राम्रो होस्, त्यसपछि नयाँ वर्ष सुरु हुन्छ, नयाँ वर्षमा हाम्रो नेप्से पनि राम्रै होस् भनेर मनोकामना गरौँ। आजको लागि यो भिडियो यति नै। अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। केही ग्रुपमा मेसेजहरू, ग्रुपमा जोइन गर्न चाहनुहुन्छ, मेसेज गर्न चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा मेसेज गर्नुहोस्, डिस्क्रिप्सनमा नम्बर छ, केही इन्क्वायरीको लागि हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। ल, भिडियो यति नै आजको लागि, एकदम धन्यवाद।